साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। जनकपुर धाममा रहेका मन्दिर र कुटीहरूको अस्तित्व हराउँदै स्थानीय सरकारले संरक्षणमा ध्यान नदिएको स्थानीयको आरोप। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमै सक्न पर्यटन मन्त्री भट्टराईको निर्देशन, नेपाल भ्रमण वर्षलाई सफल बनाउनु पर्नेमा जोड। र नेपालगञ्ज उपमहानगरपालिकाले 59 लाख रुपैयाँ खरिद गरेका घुम्ती शौचालय अलपत्र, शौच गर्न ग्राहक नआएको भनाई। अब पूरा समाचार। 52 कुटी 72 कुण्डको नामले प्रसिद्ध जनकपुर धाममा करिब 25 वर्षको अन्तरालमा 40वटा मन्दिर र कुटीहरूको अस्तित्व नै समाप्त भएको छ। मन्दिर र कुटी त मासिए, तर भगवानको मूर्ति समेत गायब बनाइयो।
जनकपुर धाम प्राचीन मिथिलाको राजधानीका साथै मठ मन्दिरको सहरको रूपमा परिचित छ। जनकपुर धाममा कुनै बेला मन्दिर र कुटीहरू रहेको ठाउँमा अहिले ठुल्ठुला भवनहरू ठडाइएको छ। भूमाफियाहरूको चलखेल र मन्दिर संरक्षककै मिलेमतमा कुटीहरू मासिँदै गएको स्थानीयको आरोप छ। महन्त पदमा धर्मप्रतिको आस्था नभएका व्यक्तिहरू नियुक्त हुँदा सम्पदा संरक्षण हुन नसकेको धेरैको बुझाइ छ।
त्यसमा सबभन्दा ठुलो कारण त्यो यहाँका सरकारी निकाय नै हुन्। अब निजी मठ मन्दिरको पनि महन्तहरूको मौलिकता हराएको छ। महन्तहरूले के गर्ने के नगर्ने भन्ने कुरा मतलब छैन। साधु सन्त देख्न साथ त्यो सरकारी निकायले पनि अलिकति हेलाको दृष्टिले हेर्ने चलन छ। त्यसकारण त्यो अस्त व्यस्त अवस्था चलिरहेछ।
जनकपुर धाम उपमहानगरपालिकामा रहेको बागबानी फार्ममा वीरपुर राधाकृष्ण मन्दिर थियो, तर अहिले त्यो मन्दिर निवासमा परिणत भएको छ। यसैगरी जनकपुर अञ्चल अस्पताल रहेको ठाउँमा सिया बिहारी कुटी थियो। त्यही ठाउँको रासबिहारी, युगल बाबा, रेवासी माइजी, रामेश्वर दास, सीताराम दास तत्मा, सीताराम दास मनियार, विमला बिहारी लगायतका कुटीहरू लोप भइसकेका छन्। गुठी संस्थानले भने आफ्नो अधीनमा रहेको जग्गा मात्रै संरक्षण गर्दै आएको छ।
गुठी संस्थानले राजगुठीभित्रका मठ मन्दिरहरू जो हामीबाट सञ्चालित छन् ती म तपाईँलाई त्यो कुरा कुन कुन मठ मन्दिर छ भन्ने कुरा तपाईँलाई म डिटेल दिउँला होइन। ती मठ मन्दिरहरूको हामी सञ्चालन व्यवस्थापन गर्छौँ। ती मठ मन्दिरहरूमा तपाईँका परपूजाका लागि हामीले चाहिँ सञ्चालन पनि गरेका छौँ। जात्रा पर्व पनि त्यहाँ सञ्चालन भइरहेछ। त्यहाँ कुनै किसिमका त्यस्ता देवमूर्तिहरू अथवा मन्दिरहरू गायब भएको, मन्दिरहरू नभएको भन्ने नै छैन।
धार्मिक नगरीका रूपमा परिचित जनकपुर धाममा भइरहेको मठ मन्दिरको विनाश रोक्न स्थानीय सरकारले तदारुकता देखाउनु पर्ने जनकपुरवासीको माग छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सन् 2019 को डिसेम्बरसम्म भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सक्न आयोजना र ठेकेदारलाई निर्देशन दिनुभएको छ। बिहिबार भैरहवा विमानस्थलमा सांसदसँगको अन्तर्क्रिया र विमानस्थलको निरीक्षण गर्दै मन्त्री भट्टराईले नेपाल भ्रमण वर्ष सफल पार्न विमानस्थल प्रत्यक्ष जोडिएकाले जसरी पनि डिसेम्बरभित्रै निर्माण सक्नुपर्ने बताउनुभयो। लुम्बिनी र नेपाल भ्रमण वर्ष 2020 सँग विमानस्थलले ठूलो महत्व राख्ने मन्त्री भट्टराईको भनाइ थियो।
त्यो भ्रमण वर्ष सफल हुन्छ कि हुन्न भन्ने कुराको सबभन्दा जोडिएको पक्ष यहाँ छ, यो एयरपोर्ट छ, साथै अब हाम्रो चाहिँ लुम्बिनी पनि छ। त्यसकारण त्यो ठाउँमा पुग्नलाई पनि यो एयरपोर्ट जुनसुकै कस्टमा पनि यो डिसेम्बरमा हामीले कम्प्लिट गर्नुपर्छ।
मन्त्री भट्टराईले ठेकेदारलाई निर्देशन दिँदै भुक्तानीका सम्बन्धमा आफूले समन्वय गर्ने, तर ठेकेदारकै कारणले आयोजना निर्माणको काम एक दिन पनि धकेलिन नहुने बताउनुभयो। गौतम बुद्ध विमानस्थल प्रधानमन्त्री केपी शर्मा ओलीको सबैभन्दा चासोको विषय भएको मन्त्री भट्टराईले बताउनुभयो। केन्द्र, प्रदेश र स्थानीय सरकारले साझा धारणा बनाई विमानस्थल निर्माणमा आउन सक्ने अवरोधलाई अन्त्य गर्नुपर्ने भट्टराईको तर्क थियो।
नेपालगञ्ज उपमहानगरपालिकाले करिब 59 लाख रुपैयाँमा खरिद गरेर ल्याएका 4वटा घुम्ती शौचालय बिना काम थन्किएका छन्। करिब 3 महिनासम्म चोकमा राखिएका घुम्ती शौचालयमा शौच गर्न ग्राहकहरू नै नआएको भन्दै जिल्ला समन्वय समिति बाँकेको सवारी पार्किङमा थन्काइएको छ। खुल्ला शौचको समस्या हटाउन नेपालगञ्ज उपमहानगरपालिकाले 4वटा घुम्ती शौचालय त्रिभुवन चोक, धम्बोजी चोक, बीपी चोक, पुष्पलाभ चोक लगायत सार्वजनिक स्थानमा राखेको थियो।
मध्यनजर राख्दै घुम्ती शौचालयहरू स्थानीय जनताहरूलाई, पब्लिकहरूलाई यो शौच गर्नको लागि सजिलो हुन्छ भन्ने हिसाबमा इतिहासमै पहिलोचोटि चारवटा घुम्ती शौचालय सञ्चालन चाहिँ लियो र चैतबाट चाहिँ हामीले टेन्डर प्रक्रिया आयोजन गरेर चैत, वैशाख, जेठ 3 महिनाको लागि हामीले 70,060 रुपियाँ मूल्य अभिवृद्धि कर समेत त्यसमा एड गरेर हामीले चाहिँ सञ्चालनमा दियौँ।
ग्राहक नआएको भन्दै ठूलो लागतमा खरिद गरिएका शौचालय अलपत्र पारिनु राम्रो नभएको स्थानीय बासिन्दाले बताएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। एक दशक अघिसम्म घना जंगल र गाईवस्तुको चरन क्षेत्र रहेको शङ्करनगर सामुदायिक वन यति बेला रूपन्देहीको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा विकास भएको छ। तिलोत्तमा नगरपालिकामा पर्ने वन क्षेत्रलाई शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिका भनेर धेरैले चिन्ने गरेका छन्।
2064 सालसम्म जंगल मात्र रहेको रूपन्देहीको शङ्करनगर सामुदायिक वनमा वृक्षारोपण र चिडियाखाना निर्माण गरी पर्यटकका लागि आकर्षक बनाइएको हो। वन वाटिकामा घुम्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। सिजनमा दैनिक 10,000 सम्म पर्यटक भित्रिने गरेका छन्।
अब केटाकेटीलाई अब यिनैको लागि अब यिनी बुटाहरू होइन नदेखेकालाई देख्नलाई रमाइलो हुने, त्यसैको लागि अब आहाम। अब अहिलेको अब अहिले त झन् लिएर आएको भनेर यिनैलाई देखाउनको लागि हामीले लिएर आहाम।
यो वनवाटिका पहिला चाहिँ खासै केही थिएन, यहाँ जनावरहरू मात्रै राखेको थियो। अहिले चाहिँ अलिकति व्यवस्थित भइरहेको छ।
17 हेक्टर क्षेत्रफलमा रहेको वन वाटिकामा विभिन्न प्रकारका बोट बिरुवा, फलफुलका बिरुवाका साथै फूलहरू छन्। चिडियाखानामा चितुवा, बाघ, मादर, अजिङ्गर, अस्ट्रिच, मयूर, ऊट लगायतका 2 दर्जन बढी जीवजन्तु तथा चरा रहेका छन्। वन वाटिकाको मुख्य आम्दानीको स्रोतको रूपमा पिकनिक स्पट रहेको छ, जहाँ 25 भन्दा बढी पिकनिक खाने सेडहरू निर्माण गरिएका छन्।
बोटानिकल गार्डन गराउँछौँ, चिडियाखानालाई विस्तार गर्छौँ। नेपाल सरकारसित गैँडा, हात्ती, बाघ इत्यादि हामी मागेर यसलाई एक्सपान्ड गर्छौँ।
सुरुदेखि हालसम्म वाटिका निर्माणमा झण्डै 9 करोड रुपियाँ खर्च भइसकेको छ। वन वाटिकालाई समय सापेक्ष स्तरोन्नति गरेर अगाडि जाने योजना रहेको पनि शङ्करनगर वनविहार क्षेत्र तथा अनुसन्धान केन्द्रले जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
स्थानीय निकायमा रिक्त रहेका पदहरूमा उपनिर्वाचन गर्ने सरकारको निर्णयसँगै सुनसरीको धरानमा चुनावी चहल पहल सुरु भएको छ। स्थानीय तहमा रिक्त रहेका पदका लागि विभिन्न राजनैतिक दलहरूले चुनावी अभियानमा लाग्न पार्टीका अगुवा तथा कार्यकर्तालाई निर्देशन गरेका छन्। एक वर्षअघि धरान उपमहानगरपालिकाका प्रमुख तारा सुब्बा र वडा नम्बर 7 का वडाध्यक्ष भुवन सिंह मोक्तानको मृत्यु भएपछि धरानमा दुई पद खाली रहेका छन्। रिक्त रहेका क्षेत्रहरूमा निर्वाचन आयोगले मङ्सिर 14 गते उपनिर्वाचन हुने मिति सार्वजनिक गरेको छ।
अहिले हामी मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि केन्द्रित भएका छौँ। हाम्रो सबै शक्ति, हाम्रा सबै सोचहरू अथवा हामी निर्वाचन केन्द्रित गरेर लागेका छौँ। चुनावमा हामीले गरेका कामहरू लिएर जान्छौँ, आगामी योजनाहरू यी लिएर जान्छौँ, हाम्रो उद्देश्य र हाम्रो सपना हामी त्यो सबै हामी जनताको सामु लिएर जान्छौँ।
कम्युनिस्टहरूले जित हासिल गर्दै आइरहेको धरानमा प्रमुख प्रतिद्वन्द्वी नेपाली कंग्रेस नै रहेको छ। अघिल्लो निर्वाचनमा करिब 4000 मत अन्तरले कंग्रेसका तिलक राई पराजित बनेका थिए।
नेपाली काङ्ग्रेसले आफ्नो सङ्गठन विस्तारका अभियानलाई अगाडि बढाएको छ र हामी कुनै पनि हालतमा यो पटक धरानमा नेपाली काङ्ग्रेसले अहिले धराने जनताको तर्फबाट नै प्रतिनिधित्व गर्ने गरी हामी एउटा त्यो जनताको प्रतिनिधिको रूपमा चाहिँ हाम्रो पार्टीको उम्मेदवारलाई चाहिँ अगाडि बढाउने तयारीका साथ लागिरहेका छौँ।
देशमै नगर प्रमुखको उपनिर्वाचन हुने नगर धरान भएकाले केन्द्रीय स्तरदेखि तल्लो तहका नेता कार्यकर्ताको ध्यानाकर्षण भएको छ। शिक्षा विकास तथा समन्वय इकाइ चितवनले शैक्षिक सत्र 2075-76 मा 29 सामुदायिक विद्यालयहरू समायोजन गरेको छ। थोरै विद्यार्थी रहेका तथा नजिकै अन्य सामुदायिक विद्यालय भएका ठाउँको शैक्षिक संस्थालाई इकाइले समायोजन गरेको हो। शिक्षक अनुपातमा थोरै विद्यार्थी भएका ठाउँको विद्यालयहरू समायोजनमा परेका छन्। कक्षा 1 देखि 5 सम्म अध्ययन हुने र कक्षा 1 देखि 8 सम्म अध्ययन हुने सामुदायिक विद्यालयहरू समायोजनमा परेका हुन्। समायोजनमा परेका विद्यालयमध्ये सबैभन्दा धेरै माडी नगरपालिकामा रहेका छन्। माडीमा 12वटा सामुदायिक विद्यालयहरू समायोजन भएका हुन्।
समायोजन भएको छ। त्यस्तै इच्छाकामना गाउँपालिकामा 7वटा विद्यालय समायोजन भएको छ। कालिका गाउँपालिकामा कालिका नगरपालिकामा 2वटा, रत्ननगर नगरपालिकामा 1वटा, खैरेनी नगरपालिकामा 1वटा, राप्ती नगरपालिकामा 5वटा र महानगरमा एउटा विद्यालय समायोजन भएको छ। यसरी 29वटा स्कुलहरू समायोजन भएको छ।
विद्यालयहरू समायोजनमा गएपछि शिक्षक विद्यार्थी अनुपात मिलाउन तथा गुणस्तरीय शिक्षामा समेत टेवा पुगेको शिक्षा विकास तथा समन्वय इकाइ चितवनले जनाएको छ। व्यावसायिक पशुपालनमा युवाहरूलाई आकर्षण गर्न सके कृषि क्षेत्रमा प्रशस्तै सम्भावना छन्। यसैका उदाहरण हुन् पूर्वी नवलपरासीको कावासोती नगरपालिका 14 अग्यौलीका नारायण पङ्गेनी, जसले भैँसी पालेर लाखौं कमाइरहेका छन्।
अघिसम्म समाचार सम्पादन गर्ने नारायण पङ्गेनी अहिले भैँसी स्याहार गर्छन्। 17 वर्ष पत्रकारितामा बिताएका पङ्गेनीले समाचारमा समृद्धिका कुरा निकै गरे, तर आफ्नै जीवनमा खासै समृद्धिको सुखानुभूति नगरेपछि पेसा नै परिवर्तन गरे।
किसानका धेरै समस्याहरू छन्। किसानको वास्तविक किसान कुनैले पनि राज्यबाट केही पनि पाएका छैनन्। अहिले मल बिउका कुरा गर्नुहुन्छ, अहिले मल समेत किसानले चाहेको बेलामा मल पाउँदैन, हामीले चाहेको बेलामा घाँसका बिउहरू पाउँदैन, हामीले घाँसको बिउ खोज्नका लागि नेताहरूलाई चाकडी गर्नुपर्छ। यी धेरै समस्याहरू छन् भने अरू वास्तविक अझै पहुँच नपुगेका किसानहरूको कुरा गर्ने हो भने त उहाँहरूले कुनै पनि सेवा सुविधा पाउनु हुँदैन।
पारिवारिक सहयोग र हौसलाले पङ्गेनीलाई भैँसीको स्याहारमा अझ जागरुक बनाएको छ। बिहान सबेरैदेखि राति अबेरसम्म साथ दिन्छन् पङ्गेनीलाई जीवनसङ्गिनी सङ्गीताले। त्यसैले काममा ऊर्जा मात्रै होइन, आम्दानी पनि बढेको छ। हालै पङ्गेनीले कावासोतीमा संयुक्त रूपमा दुग्ध डेरी समेत सञ्चालनमा ल्याएका छन्।
अब सुरुमा दुईटा भैँसीबाट सुरु गरेको, अब अहिले मेरो फार्ममा करिब करिब 28-29 वटा भइसकेको छ। खुसी छु।
वास्तविक किसानका समस्यालाई मिडियाहरूले समेत उठाउन नसकेको पङ्गेनीको गुनासो छ। नेपालको कुल गार्हस्थ उत्पादनमा 29% स्थान ओगटेको कृषिलाई व्यावसायिक र आधुनिकीकरण गर्न सक्ने हो भने कृषि क्रान्ति हुने पङ्गेनीको भनाइ छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विज्ञापन एजेन्सी संघ आनले वर्षेनी प्रदान गर्ने कृति अवार्डको छनौट चरण सुरु भएको छ। आगामी भदौ 13 गते प्रदान गरिने नेपाल आयुष 11औं कृति अवार्ड चयनका लागि गठित निर्णायक मण्डललाई छनौटको आचार संहिताबारे आनले जानकारी दिएको हो। आनका अध्यक्ष रविन्द्र कुमार रुजालले प्रतिभाको पहिचान हुने गरी छनौट विधि तय गरिएको बताउनुभयो।
काठमाडौँमा आयोजित कार्यक्रममा आनका निवर्तमान अध्यक्ष सन्तोष श्रेष्ठले कृति अवार्डको गरिमा अझ उच्च हुने गरी प्रतिभाको छनौट गरिने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा मुख्य निर्णायक प्राध्यापक डाक्टर भोजराज अर्याल, निर्णायक जनता टेलिभिजनका नायब महाप्रबन्धक माधव कार्की लगायतले आचार संहितामाथिको छलफलमा भाग लिनुभएको थियो। पूर्वी चितवनको खैरहनी नगरपालिकाले कार्यालय परिसरमा स्तनपान कक्ष सञ्चालनमा ल्याएको छ। नगरपालिकामा सेवा लिन आउने सेवाग्राही र नगरपालिकाकै कर्मचारीको सहजताका लागि स्तनपान कक्षको व्यवस्था गरिएको खैरहनीका नगर प्रमुख लालमणि चौधरीले बताउनुभयो। चितवनमा रहेका स्थानीय तहमध्ये खैरहनी नगरपालिकाले जिल्लामै पहिलो पटक स्तनपान कक्षको व्यवस्था गरेको हो। सरकारी कार्यालय मध्ये जिल्ला प्रशासन कार्यालयले यसअघि स्तनपान कक्षको स्थापना गरिसकेको थियो। स्तनपान सप्ताहको अवसरमा खैरहनी नगरपालिकाले स्तनपानका सम्बन्धमा सेवाग्राहीहरूलाई सूचना प्रवाह गर्ने, प्रत्येक स्वास्थ्य संस्थालाई स्तनपानको महत्व, आवश्यकता, फाइदाका बारेमा जानकारी गराउन लगाइएको खैरहनी नगरपालिका स्वास्थ्य शाखा सहसंयोजक रुद्र शर्माले बताउनुभयो। सन् 2016 को तथ्याङ्क अनुसार नेपालमा 66% मात्रै 6 महिनासम्म स्तनपान गराउने गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक। कोशी ब्यारेज पीडितले भारतले दिने भनेको मुआब्जा 7 दशक पनि पाएनन्। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमै सक्न पर्यटन मन्त्री भट्टराईको निर्देशन। नेपाल भ्रमण वर्षलाई सफल बनाउनु पर्नेमा जोड। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।